Welcome back learners. आज म चाहिँ तपाईँको यो सिजनल युके भिजाको न्युज लिएर आएको छु हैन, जुन चाहिँ इङ्ग्लिस टु नेपाली ट्रान्सलेट गरेर चाहिँ हजुरहरूलाई म देखाउने छु हैन। र यो चाहिँ तपाईहरुलाई एउटा न्युज पनि हुनेछ र इङ्ग्लिस पनि सिक्न पाउनुहुनेछ। जसले अब यो न्युजकै लागि मात्र हेर्नु भएको छ उहाँहरूको लागि त फाइदा भइ नै हाल्यो, प्लस तपाईहरु इङ्ग्लिस सिक्न चाहनेहरूको लागि पनि यो न्युजलाई चाहिँ म इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गरेर देखाउने छु है। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला है त। अब सर्वप्रथम लागौँ हामी यसको हेडलाइन के छ त भन्दाखेरि 45,000 seasonal work visas allocated in the UK for 2025। अब यसको अर्थ के हो त? यसलाई हामीले नेपालीमा ट्रान्सलेट गर्ने हो भने 45,000 seasonal work visas मतलब चाहिँ 45,000 हैन सिजनल वर्क भिजा चाहिँ अलोकेटेड भएको छ। मतलब अलोकेटेडको अर्थ के भन्दाखेरि चाहिँ छुट्याइएको छ भन्न खोजेको क्या है। 45,000 सिजनल वर्क भिजा छुट्याइएको छ कहाँ भन्दा इन द युके, कहिलेलाई भन्दा फर 2025, 2025 को लागि। यतिसम्म बुझ्नुभयो होला है। जसको पुरा अर्थ हुन्छ 2025 का लागि बेलायतमा हैन 45,000 मौसमी काममा भिजा छुट्याइयो या छुट्याइएको छ भन्ने अर्थ यसले दियो। अब यसको हामीले न्युज हेरौँ है, के के छ यसमा, यसबारे चाहिँ के भनिएको छ युके सरकारले। अब यहाँ हेर्नुहोस्, the UK government announced in October that there will be a quota of 45,000 seasonal work visas for the agriculture and poultry sectors in 2025. मतलब चाहिँ the UK government announced, बेलायत सरकारले घोषणा गर्यो कहिले भन्दा इन अक्टोबर, के त भन्दाखेरि that there will be a quota of 45 seasonal work visas, 45,000 मौसमी कामको कोटाको भिजा हुनेछ हैन। के को लागि भन्दाखेरि for the agriculture and poultry sectors in 2025। कहिले भन्दा इन 2025। बेलायत सरकारले अक्टोबरमा घोषणा गर्यो कि 2025 का लागि कृषि र कुखुरा पालन क्षेत्रका लागि 45,000 मौसमी कामको भिजाको कोटा हुनेछ भनेर युके गभर्मेन्टले चाहिँ अनाउन्स गर्यो भन्ने अर्थ यसले दियो है। त्यसै गरी यहाँ छ it comes amid concerns over food security in the country. अब यहाँ बुझ्नुपर्ने यो इट के को लागि आएको भन्दाखेरि यो इटले द युके गभर्मेन्ट अनाउन्स मतलब चाहिँ यो घोषणा भन्नको लागि चाहिँ यो इट आएको क्या हैन, गभर्मेन्टको अनाउन्सको लागि चाहिँ यो इट आएको हो। हामीले बारम्बार सब्जेक्टलाई लेखिरहनु जरुरी छैन क्या, त्यसको प्रोनाउनलाई पनि हामीले लेख्दा हुन्छ क्या। जस्तै कि हामीले Ram is a good person, Ram is a teacher, Ram is my best friend यसरी भनिरहनु जरुरी छैन क्या। एकचोटि हामीले Ram is a good person भनिसकेपछि is my best friend भनेर राख्दा भयो क्या, हामीले यहाँ रामै भनेर राख्दैनौँ नि। हो त्यस्तै गरी हामीले यहाँनिर द युके गभर्मेन्ट अनाउन्स एकचोटि भनिसकेपछि अब त्यसलाई हामीले प्रोनाउनको रूपमा चाहिँ यहाँ इट राखेको छौँ क्या, यो कुरा बुझ्नु जरुरी छ है। It comes amid concerns over food security in the country मतलब चाहिँ यसको अर्थ के भन्दाखेरि यो घोषणा हैन देशको खाद्य सुरक्षाको बारेमा चिन्ताहरूका बीच आएको हो। अमिड भनेको बीचमा भन्ने जनाउँछ क्या, के को बीचमा भन्दाखेरि कन्सर्न्सको बीचमा क्या। अब कन्सर्न्स भनेको चिन्ताहरूको बीचमा। अब चिन्ताहरू चाहिँ के का बारेमा भन्दाखेरि over food security in the country मतलब चाहिँ देशको खाद्य सुरक्षाको बारेमा भन्ने अर्थ दियो। अब यो पुरै सेन्टेन्सको अर्थ के हुन्छ भन्दाखेरि यो घोषणा देशको खाद्य सुरक्षाको बारेमा हैन चिन्ताहरूको बीचमा आएको हो भन्ने अर्थ यसले दियो। त्यसपछि के छ त भन्दाखेरि एन्ड अल्सो कन्सर्न्स, साथै अर्को चिन्ता छ। अर्को के चिन्ता भन्दा कन्टिन्यू टु बी रेज्ड, निरन्तर उठिरहेको चिन्ता। के निरन्तर उठिरहेको भन्दा ओभर द पोटेन्सियल, सम्भावनालाई लिएर। यहाँ पोटेन्सियलको अर्थ सम्भावना भन्ने बुझिन्छ है। ओभर द पोटेन्सियल सम्भावना लिएर के को त सम्भावनालाई लिएर भन्दाखेरि फर एक्सप्लोइटेसन। यहाँ एक्सप्लोइटेसन भनेको शोषण भन्ने अर्थ दिन्छ है। For exploitation written into the terms of the seasonal work visas program मतलब मौसमी कामको भिजा कार्यक्रमको भनेको of the seasonal work visa program यसलाई बुझायो। शर्तहरूमा भएका भनेको रिटर्न इन्टु द टर्म्स मतलब चाहिँ शर्तहरूमा भएका शोषणको सम्भावनालाई लिएर मतलब over the potential for exploitation. अब के त भन्दाखेरि concerns continue to be raised मतलब चाहिँ निरन्तर चिन्ता उठिरहेको छ।
भन्ने बुझायो क्या। मतलब चाहिँ के भन्दाखेरि यसको पुरा सेन्टेन्स हुन्छ कि यो घोषणा देशको खाद्य सुरक्षाको बारेमा चिन्ताको बिचमा आएको हो र साथै मौसमी कामका भिसा कार्यक्रमका शर्तहरूमा भएका शोषणको सम्भावनालाई लिएर पनि चिन्ता निरन्तर उठिरहेको अवस्थामा आएको हो भन्ने बुझाउँछ। त्यसै गरी अर्को न्युज के छ हेरौँ, त्यो पनि यहाँ भनिएको छ the seasonal work visa emerge from the UK's exit from the European Union। मतलब चाहिँ the seasonal work visa emerge, मतलब अमर्जको अर्थ के भन्दाखेरि to come out or appear होइन, मतलब चाहिँ निक्लनु क्या, बाहिर आउनु होइन। The seasonal work visa emerge from the UK's exit। UK's exit भनेको चाहिँ के हो भन्दाखेरि युकेको युरोपेली सङ्घबाट निकासी हुनु क्या है, जसलाई ब्रेक्जिट पनि भनिन्छ क्या। मतलब चाहिँ युके चाहिँ युरोपेली सङ्घको सदस्य होइन भन्ने अर्थ बुझाउनको लागि युकेज एक्जिट भनिन्छ होइन, जसलाई चाहिँ ब्रेक्जिट पनि भनिन्छ है। मतलब चाहिँ अब यसको अर्थ के हो भन्दाखेरि the seasonal work visa emerge from the UK's exit from the European Union भनेको मौसमी कामको भिसा होइन बेलायतको युरोपेली सङ्घबाट बाहिरिने प्रक्रियाबाट सुरु भएको हो, मतलब चाहिँ निक्लिएको हो भन्ने अर्थ दियो क्या। मौसमी कामको भिजा बेलायतको युरोपेली सङ्घबाट बाहिरिने प्रक्रियाबाट सुरु भएको हो अथवा चाहिँ त्यहाँबाट निक्लिएको हो भन्ने अर्थ दियो। त्यसै गरी यहाँ अर्को दिएको छ बिफोर ब्रेक्जिट। मैले भने नि यो ब्रेक्जिट भनेको पनि युके एक्जिट नै हो क्या, युके एक्जिट नै हो है। म जसको मतलब चाहिँ अघि नै भनिहालेँ, युके चाहिँ अब युरोपेली सङ्घको सदस्य होइन भन्ने यो किटान हो क्या है। बिफोर ब्रेक्जिट भनेको चाहिँ अब बिफोर ब्रेक्जिट, ब्रेक्जिटभन्दा पहिले farmers and food producers could rely on, मतलब चाहिँ किसानहरू र खाद्यान्न उत्पादकहरू होइन, रिलाय अन भनेको भर पर्नु क्या, भर पर्न यहाँ कुडले सक्थे भन्ने जनायो। किसानहरू र खाद्यान्न चाहिँ उत्पादकहरू चाहिँ भर पर्न सक्थे केमा भन्दाखेरि अन अ स्टेडी सप्लाई। मतलब चाहिँ यो स्टेडी सप्लाई भनेको के भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले नेपालीमा स्थिर आपूर्ति भनिन्छ क्या, जसको मतलब चाहिँ केही समयसम्म निरन्तर र विश्वसनीय रूपमा चाहिँ कुनै वस्तु, स्रोत होइन, सेवा, व्यक्ति उपलब्ध गराउनु हो होइन। मतलब चाहिँ अब यसले भन्न खोजेको के भन्दाखेरि चाहिँ किसानहरू र चाहिँ खाद्यान्न उत्पादकहरू चाहिँ भर पर्न सक्थे स्थिर आपूर्तिमा। के को स्थिर आपूर्तिमा भन्दाखेरि अफ युरोपियन लेबर्स। अब चाहिँ केमा भन्दाखेरि भर पर्न सक्थे भन्दाखेरि युरोपेली मजदुरहरूसँगमा चाहिँ भर पर्न सक्थे। के को लागि भन्दाखेरि टु वर्क there farms, मतलब चाहिँ उनीहरूको खेतमा काम गर्नको लागि चाहिँ उनीहरू भर पर्न सक्थे भन्ने अवस्था जनायो क्या। यो पुरै सेन्टेन्सको अर्थ हुन्छ ब्रेक्जिटभन्दा पहिले बेलायती किसान र खाद्य उत्पादकहरू चाहिँ आफ्नो खेतहरूमा काम गर्न युरोपेली मजदुरहरूको स्थिर आपूर्तिमा निर्भर हुन सक्थे होइन। अब त्यसपछि के भनेको छ भन्दाखेरि वान्स the UK left, मतलब चाहिँ अब बेलायतले चाहिँ जब युकेले चाहिँ त्यो ब्रेक्जिट गर्यो नि, मतलब चाहिँ त्यहाँबाट एक्जिट गर्यो, युरोपेली सङ्घबाट चाहिँ छोड्यो होइन, छोड्यो। त्यसपछि चाहिँ हाउएभर that supply disappear, मतलब चाहिँ छोडेपछि त्यो अब जुन आपूर्ति हुन्छ नि स्थिर आपूर्ति चाहिँ समाप्त भयो होइन, देखिएन, सकियो भन्ने अर्थ दियो क्या, disappear। And the then Conservative government implemented the seasonal work visa, मतलब चाहिँ त्यसपछि कन्जर्भेटिभ गभर्मेन्ट मतलब चाहिँ पारम्परिक सरकारले चाहिँ इम्प्लिमेन्टेड गर्यो। मतलब इम्प्लिमेन्टेडको अर्थ के भन्दाखेरि लागू गर्यो क्या। के लागू गर्यो भन्दा the seasonal work visa program लागू गर्यो। अब किन लागू गर्यो भन्दाखेरि to recruit people from further afield, to recruit people from further afield मतलब चाहिँ कन्जर्भेटिभ सरकारले चाहिँ सिजनल वर्क भिसा प्रोग्राम लागू गर्यो। किन लागू गर्यो भन्दाखेरि बाहिरबाट होइन, टाढाबाट चाहिँ व्यक्तिहरूलाई हायर गर्नको लागि, भर्ती गर्नको लागि लागू गर्यो भन्ने अर्थ बुझायो क्या। त्यसै गरी यहाँ दिएको छ it was initially temporary but has been extended several times, मतलब चाहिँ यो सुरुमा अस्थायी थियो तर यसलाई धेरै पटक विस्तार गरियो, बढाइयो, लम्बाइयो भन्न खोजिएको छ है। त्यसै गरी यहाँ भनेको छ अर्लियर इन 2024, मतलब चाहिँ 2024को सुरुमा युकेज टप एडभाइजरी कमिटी, मतलब चाहिँ बेलायतको शीर्ष सल्लाहकार समिति अन माइग्रेसन म्याटर्स, मतलब चाहिँ आप्रवासनको मामिलामा सम्बन्धमा के त भन्दाखेरि अर्ज, यो भब भयो है, यो पुरै सब्जेक्ट भयो भने यो चाहिँ यो अर्ज चाहिँ भब भयो यसको मतलब चाहिँ बेलायतको आप्रवासनको मामिलामा शीर्ष सल्लाहकार समितिले अर्ज गर्यो, आग्रह गर्यो। UK's top advisory committee on migration matters urged. अब के चाहिँ अर्ज गर्यो भन्दा, आग्रह गर्यो भन्दाखेरि the scheme be continued and expanded, मतलब चाहिँ स्किम भनेको यहाँ चाहिँ योजना भन्ने बुझिन्छ है। योजना चाहिँ जारी राखियोस् है, विस्तार होस् भन्ने कुरामा चाहिँ आग्रह गर्यो। कसले भन्दाखेरि युकेको टप एडभाइजरी कमिटीले चाहिँ आग्रह गर्यो भन्ने बुझिन्छ। त्यसै गरी the scheme to be continued and expanded, जारी होइन, योजना चाहिँ जारी राखियोस्, विस्तार गरियोस्, के को लागि भन्दाखेरि टु इन्स्योर फुड सेक्युरिटी, मतलब चाहिँ खाद्य सुरक्षाको सुनिश्चित गर्नको लागि होइन। कहाँ भन्दाखेरि इन ब्रिटन, ब्रिटनमा, एन्ड र अभोइड इम्प्टी सेल्फ्स, मतलब चाहिँ खाली सेल्फहरूबाट बच्नलाई। मतलब अब यहाँ एम्प्टी सेल्फ्स भनेको चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ जस्तै हाम्रो खाद्यान्न राख्ने भण्डारा भनिन्छ होइन नेपालीमा, नेपालमा भण्डारा हुन्छ नि, त्यो चाहिँ खाली नहोस् भन्नको लागि चाहिँ क्या है, त्यस्तो त्यो हुन्छ नि खाद्यान्न राख्ने खाद्य भण्डार हो, त्यो चाहिँ खाली नहोस् भन्नको लागि होइन। अभोइड एम्प्टी सेल्फ्स एन्ड र इन्फ्लेटेड प्राइसेज, मतलब चाहिँ अत्याधिक मूल्यहरू, फ्रम कस्टली इम्पोर्ट्स, महँगो आयातबाट बच्न होइन। मतलब यो पुरै सेन्टेन्सको अर्थ हुन्छ कि 2024 को सुरुमा होइन बेलायतको आप्रवासन सम्बन्धी शीर्ष सल्लाहकार समितिले यो योजना निरन्तरता र विस्तार गर्न आग्रह गर्यो ताकि बेलायतमा खाद्य सुरक्षाको सुनिश्चितता होस् र महँगो आयातको कारण खाली सेल्फहरू र बढ्दो मूल्यहरूबाट जोगाउन सकियोस् भन्ने अर्थ दिन्छ क्या यो पुरै सेन्टेन्सको अर्थ चाहिँ है। त्यसै गरी यहाँ अर्को सेन्टेन्स रहेको छ, This concern is particularly acute. यहाँ अक्युटको अर्थ गम्भीर भन्ने बुझिन्छ। Given UK citizens general reluctance, मतलब यहाँ रिलक्टेन्सको अर्थ चाहिँ अनिच्छा भन्ने बुझिन्छ। अब यो पुरै सेन्टेन्सको अर्थ हुन्छ कि this concern is particularly acute, मतलब चाहिँ यो चिन्ता एकदमै गम्भीर छ। यहाँ गिभन, यो जुन गिभन छ नि, यसकोले चाहिँ तपाईँको कन्सिडरिङ यानि कि ध्यानमा राख्दै भन्ने अर्थ दिन्छ। This concern is particularly acute मतलब चाहिँ यो चिन्ता विशेष गरी गम्भीर छ, के त भन्दाखेरि given UK citizens general reluctance, मतलब चाहिँ युके नागरिकका सामान्य अनिच्छालाई होइन, हिचकिचाहटलाई ध्यानमा राख्दाखेरि, के कुरा चाहिँ ध्यानमा राख्दाखेरि चाहिँ यो विषय गम्भीर छ भन्दाखेरि चाहिँ to take up such jobs, मतलब चाहिँ यस्ता प्रकारका काम गर्नलाई, यहाँ चाहिँ टेकअपको अर्थ चाहिँ एक्सेप्ट गर्नु भन्छ क्या है, यस्ता प्रकारका कामलाई एक्सेप्ट गर्न, अपनाउन। Given their difficulty and temporary nature, ती कामहरूको कठिनता र अस्थायी प्रकृतिका कारण, यहाँ यो गिभनले चाहिँ कारण बताउन प्रयोग भएको छ है। यस्ता गाह्रो प्रकारको र अस्थायी प्रकृतिको कामको कारण ती कार्यहरूलाई अपनाउन, टु टेक अप, युकेको नागरिकहरूको अनिच्छाहरूलाई ध्यानमा राख्दै यो चिन्ताको विषय गम्भीर छ भन्न खोजेको हो। अब यो पुरा सेन्टेन्सको अर्थ हुन्छ यो चिन्ता विशेष गरी गम्भीर छ, युके नागरिकहरूको सामान्य अनिच्छालाई ध्यानमा राख्दा ती कार्यहरूको कठिनता र अस्थायी प्रकृतिका कारण यी कार्यहरूलाई अपनाउन, एक्सेप्ट गर्ने कुरा गम्भीर छ भन्न खोजिएको हो है यो सम्पूर्ण सेन्टेन्सको अर्थ चाहिँ। त्यसै गरी यहाँ अर्को सेन्टेन्स छ अल्टिमेटली। अल्टिमेटलीको मतलब चाहिँ अन्तत भन्ने हुन्छ क्या, फाइनली भने जस्तै। अल्टिमेटली we believe that, मतलब चाहिँ हामी विश्वास गर्छौँ कि if the government इन्टेन्ड्स, मतलब चाहिँ if the government इन्टेन्ड्स, यदि सरकारको इरादा छ भने है, यति सेन्टेन्सको अर्थ हुन्छ। यदि सरकारको इरादा छ भने, इरादा केमा भन्दाखेरि to maintain current levels of domestic food production, मतलब चाहिँ हालको घरेलु खाद्य उत्पादनको स्तरलाई कायम राख्न, मेन्टेन गर्नु छ भने then त्यसो भए there is a clear need, मतलब स्पष्ट रूपमा आवश्यक छ के त भन्दा for a seasonal worker scheme in the short to medium term, मतलब चाहिँ छोटोदेखि मध्यम अवधिमा मौसमी कामदार योजना। अब पुरै सेन्टेन्सको अर्थ हुन्छ अन्तत हामी विश्वास गर्छौँ कि यदि सरकारले हालको घरेलु खाद्य उत्पादनको स्तरलाई कायम राख्न चाहन्छ भने छोटोदेखि मध्यम अवधिमा मौसमी कामदारको योजना स्पष्ट रूपमा आवश्यक छ भन्न खोजिएको है यति सेन्टेन्सको अर्थ चाहिँ। Wrote the authors of the report in July 2024, मतलब चाहिँ यो कुरा 2024 को जुलाईमा रिपोर्टका लेखकहरूले लेखेका थिए भन्ने अर्थ दियो है। त्यसै गरी अर्को यहाँ के भनिएको छ भन्दाखेरि the Migration Advisory Committee also advised, मतलब चाहिँ आप्रवासन सल्लाहकार समितिले यो पनि सुझाव दियो। के सुझाव भन्दा the government implement, सरकारले इम्प्लिमेन्ट गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। यहाँ इम्प्लिमेन्टको अर्थ चाहिँ कार्यान्वयन गर्नुपर्छ। के भन्दाखेरि more extensive safeguarding and transparency frameworks, मतलब चाहिँ थप विस्तृत सुरक्षाको उपायहरू। यहाँ सेफगार्डिङ भनेको सुरक्षाका उपायहरू भन्ने बुझिन्छ है, अर्थ दिन्छ। एन्ड र ट्रान्सप्यारेन्सी फ्रेमवर्क्स, पारदर्शिता संरचना, थप विस्तृत सुरक्षाको उपायहरू र पारदर्शिता संरचना कार्यान्वयन हुनुपर्छ। कहाँ भन्दाखेरि इन्टु the scheme, योजनाभित्र, जसमा यो पुरै सेन्टेन्सको अर्थ हुन्छ आप्रवासन सल्लाहकार समितिले सरकारले यस योजनामा अझ विस्तारित सुरक्षा उपायहरू र पारदर्शिता संरचना लागू गर्ने सुझाव दिएको थियो भन्ने अर्थ दिन्छ है यो पुरै सेन्टेन्सले चाहिँ। आप्रवासन सल्लाहकार समितिले सरकारले यस योजनामा अझ विस्तारित सुरक्षा उपायहरू र पारदर्शिता संरचना लागू गर्ने सुझाव दिएको थियो। किन भन्दाखेरि टु प्रोटेक्ट माइग्रेन्ट लेबर्स, मतलब ताकि आप्रवासी मजदुरहरूलाई जोगाउन, केबाट भन्दाखेरि फ्रम एक्सप्लोइटेसन, शोषणबाट, एन्ड र इन्स्योर, सुनिश्चित गर्न, के को सुनिश्चित भन्दाखेरि इम्प्लोयर्स are held accountable, मतलब चाहिँ employers are responsible for their actions, मतलब के भन्दाखेरि कामदारहरूलाई आफैलाई जिम्मेवारी वहन गर्न सकोस् भन्ने अर्थ दिन्छ क्या इम्प्लोयर्स are held एकाउन्टेबलले चाहिँ है। यसको पुरा अर्थ हुन्छ ताकि आप्रवासी मजदुरहरूलाई शोषणबाट जोगाउन र कामदारहरूलाई जिम्मेवारी वहन गर्न सक्ने बनाउन सुनिश्चित गर्न सकियोस् भन्ने अर्थ दिन्छ यो पुरै सेन्टेन्सले है। त्यसै गरी यहाँ अर्को दिएको छ the government has confirmed the scheme will continue in 2025, मतलब चाहिँ सरकारले यो योजना 2025मा पनि जारी रहने पुष्टि गरेको छ हैन, कन्फर्म गरेको छ भन्ने अर्थ दियो। त्यसै गरी with 45,000 visas allocated, मतलब चाहिँ जस अन्तर्गत 45,000 भिसा छुट्याइनेछ भन्ने अर्थ दियो। 2,000 being for the poultry sector and the rest of the horticulture which includes fruit and vegetable production, मतलब चाहिँ जसमध्ये 2,000 भिसा कुखुरा पालन क्षेत्रको लागि र बाँकी फलफुल र तरकारी उत्पादन समावेश हुने बागवानी क्षेत्रमा लागू हुनेछ भन्ने अर्थ दियो है यो सबै सेन्टेन्सले चाहिँ। त्यसै गरी यहाँ दिएको छ this government recognizes that food security is national security, मतलब चाहिँ यो सरकारले खाद्य सुरक्षा नै राष्ट्रिय सुरक्षा हो भन्ने कुरालाई मान्यता दिन्छ भन्ने अर्थ दियो। त्यसै गरी एन्ड र this can only be achieved by supporting food and farming businesses, मतलब चाहिँ र यो केवल खाद्य र कृषि व्यवसायलाई समर्थन गरेर मात्र प्राप्त गर्न सकिन्छ भन्ने अर्थ दियो है। त्यसै यहाँ छ said food security minister Daniel Zeichner when the quota was announced, मतलब चाहिँ खाद्य सुरक्षा मन्त्री ड्यानियल जेक्नरले कोटा घोषणा हुँदा भने हैन, कोटा चाहिँ घोषणा गर्दाखेरि भने भन्ने अर्थ दियो क्या। के भने भन्दाखेरि यो जुन चाहिँ यो सरकारले खाद्य सुरक्षा नै राष्ट्रिय सुरक्षा हो भन्ने कुरालाई चाहिँ मान्य दिन्छ र यो केवल खाद्य र कृषि व्यवसायलाई समर्थन गरेर मात्र प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ भने भन्ने कुरा चाहिँ यो सेन्टेन्सले दिन्छ है। त्यसै गरी अर्को सेन्टेन्स यहाँ छ confirming the seasonal worker visa allocation for 2025, मतलब चाहिँ 2025 का लागि मौसमी कामदार भिसाको बाँडफाँड सुनिश्चित गर्नाले, यानि कि कन्फर्मिङ गर्नाले के हुन्छ भन्दाखेरि गिभ्स, यसको मतलब दिन्छ कि प्रदान गर्छ अथवा दिन्छ भन्ने दियो। के त भन्दाखेरि ग्रोवर्स एन्ड प्रड्युसर्स सर्टेन्टी, मतलब चाहिँ किसानहरू, यहाँ चाहिँ ग्रोवर्स भन्नेको अर्थ चाहिँ जुन उब्जाउने व्यक्तिहरू हुन्छ नि त्यसलाई किसानहरू भनिन्छ नि, किसानहरू र उत्पादकहरूलाई निश्चितता यानि कि सर्टेन्टी प्रदान गर्छ हैन, अथवा सर्टेन्टी प्रदान गर्न दिन्छ। यहाँ गिभ्सको अर्थ चाहिँ दिन्छ भन्ने बुझियो क्या है। मतलब यो सेन्टेन्सको पुरा अर्थ हुन्छ 2025 का लागि मौसमी कामदार भिसाको बाँडफाँड सुनिश्चित गर्नाले किसानहरू र उत्पादकहरूलाई निश्चितता प्रदान गर्दछ, निश्चितता प्रदान गर्न दिन्छ भन्ने अर्थ यो पुरै सेन्टेन्सको अर्थ भयो। त्यसै गरी यहाँ अर्को प्याराग्राफ हेरौँ। Allowing them to plan ahead, उनीहरूलाई अगाडि योजना बनाउन, and secure the labor they need to grow and thrive, र बढाउन, विस्तार गर्न र प्रगति गर्न आवश्यक कामदारको सुनिश्चित गर्न अवसर दिन्छ भन्ने बुझ्यो यति सेन्टेन्सको। यहाँ अलाउइङको मतलब अवसर दिनु भन्ने बुझौँ है। र यो पुरा सेन्टेन्सको अर्थ हुन्छ उनीहरूलाई अगाडि योजना बनाउन र बढाउन, विस्तार गर्न, प्रगति गर्न आवश्यक कामदारको सुनिश्चित गर्न अवसर दिन्छ, मौका दिन्छ भन्ने यो पुरा सेन्टेन्सको अर्थ भयो। र बुझ्नुपर्ने कुरा यहाँनिर यो ग्रो एन्ड थ्राइभको मतलब चाहिँ नेपालीमा चाहिँ प्रगति र समृद्धि भन्ने अर्थ दियो क्या है। यो भयो तपाईँको चाहिँ युके सिजनल भिसाको लागि दिएको न्युज होइन, जुन चाहिँ फोर्ब्स वेबसाइटमा चाहिँ हालेको छ होइन, त्यहाँ गएर पनि तपाईँले पढ्न सक्नुहुनेछ। र योभन्दा पनि अब यसको विषयमा चाहिँ नेपाललाई चाहिँ युके सिजनल भिजाको लागि चाहिँ के कसो चाहिँ नियमहरू कानुनहरू छ भन्ने कुराहरू चाहिँ म अर्को न्युजमा लिएर आउनेछु होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र जो जो अर्को न्युजमा चाहिँ नि अपडेट हुन चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला है। म अर्को न्युज नेपालको लागि चाहिँ अलाउड छ कि छैन, के कस्तो नियम कानुनहरू छ त्यो विषयमा पनि म तपाईँहरूलाई बताउनेछु है त। Thanks for watching. See you in the next video. Till then, take care.